नमस्कार, आज मिति 2082 साल असार महिनाको 29 गते आइतबार, साउन कृष्ण पक्षको तृतीया तिथि भानु जयन्ती परेको छ। आज सूर्योदय 5:17 बिहान, सूर्यास्त बेलुका 7:02। अंग्रेजी वर्ष 2025 जुलाई महिनाको 13 तारिक, श्रवण नक्षत्र, वणिजकरण, प्रीतियोग। चन्द्रमा हिजो जस्तै आज पनि मकर राशिमा नै रहेको छन्। त्यसो हुनाले राशिफलमा खासै परिवर्तन छैन, अलिकति बार बेलामा मात्रै परिवर्तन हो। सूर्योदयदेखि अर्थात् 5:17 देखि 7 बजेसम्म चिन्ता बेला छ। यो बेलामा कुनै पनि शुभ कर्म नगर्नुहोला। 7 बजेदेखि यात्राका लागि चर बेला सुरु हुँदैछ 8:43सम्म। 8:44देखि 10:30सम्म लाभ बेला, 10:30देखि 12:10सम्म अमृत बेला छ। 7 बजेदेखि 12:10सम्मको समय हरेक कामका लागि शुभ छ। 12:10 पछि 1:52सम्म चाहिँ काल बेला छ। काल बेलामा कुनै पनि महत्त्वपूर्ण कर्म नगर्नुहोला। चन्द्रमा हिजो जस्तै आज पनि मकर राशिमा नै रहेको हुनाले राशिफलमा खासै परिवर्तन छैन। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा दशौं भावमा छ। कर्मस्थानको चन्द्रमाले कर्मयोगी बन्न सिकाइरहेको छ। सो काम गर्नुहोस्, प्रकृतिले तपाईँलाई राम्रोसँग त्यसको शुभ फल दिनेछ। आज विशेष गरी काममा फोकस गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ। वृष राशि, नवौं चन्द्रमा, भाग्यको चन्द्रमाले भाग्योदयको मिठो योग बनाइरहेको छ। आज तपाईँको मान सम्मान प्राप्तिको योग बनेको छ। धर्मकर्ममा मन जानेछ। अलिकति धर्म अध्यात्म परोपकारसँग जोडिनु भयो भने दिन शुभ हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा अष्टम भावमा, मृत्यु स्थानको चन्द्रमा त्यति शुभ हुँदैन। आज बेकारमा मन घबराउने, त्यसै गरी अनावश्यक यात्रा, अनावश्यक खर्च जे जे हुन्छ आज जीवनमा अनावश्यक या दीर्घकालीन फाइदा नहुने किसिमको हुनेछ। त्यसो हुनाले शान्त भएर बस्न अनुरोध गर्दछु। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा आज सप्तम भावमा छ। व्यापार व्यवसायको घरको चन्द्रमा निकै शुभ मानिन्छ। सन्तान, प्रजनन, प्रेम, व्यापार, चाहे सेयर मार्केट होस्, हरेक कुराहरूको लागि चन्द्रमा आज शुभ भएर बसेको छ। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा आज छैठौँ भावमा छ। प्रतिस्पर्धामा विजयी हुनेछ। जे काम गर्न खोज्दै हुनुहुन्छ जानुस्, प्रतिस्पर्धामा भाग लिनुहोस्, अवश्यमेव विजयी हुनुहुनेछ। विशेष गरी स्वदेशमा काम या विदेशमा काम, भिजा, यी हरेक कुराहरू आज तपाईँका लागि सफलता नै सफलता लेखिएको छ। तपाईँले प्रयास चाहिँ गर्नुपर्ने हुन्छ। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा पञ्चम भावमा छ। पञ्चम भावको चन्द्रमा विद्या बुद्धिको द्योतक हो। त्यसो हुनाले आज जे जे काम गर्नुहुन्छ त्यसमा बुद्धि लगाउनु पर्ने हुन्छ। धेरै बुद्धि लगाउनुहोस्, सोच्नुहोस्, क्यालकुलेसन गर्नुहोस् र मात्रै काम गर्नुहोस्, शुभ हुनेछ। बिना क्यालकुलेसन गर्नुभयो भने चाहिँ त्यति शुभ नहुन सक्छ। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा आज चौथो भावमा छ। मनमा बसेको चन्द्रमा त्यति धेरै शुभ मानिँदैन। अनावश्यक मन आत्तिने, डर लाग्ने, हुँदैन कि या सक्दिनँ कि भन्ने जस्तो शङ्का लाग्ने, कन्फिडेन्ट नआउने सम्भावना देखिन्छ। शान्त रहनुहोस्। आज कुनै अफिसियल काम नगर्नुहोस्, घरायसी काम गर्नुहोस्, सबै शुभ रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको तेस्रो चन्द्रमा छ। हिम्मतको घरमा बसेको चन्द्रमा निकै शुभ मानिन्छ। आँटेर साहस गरेर अगाडि बढ्नुभयो भने सबै राम्रो हुन्छ। आँट्न सक्नु भएन भने चाहिँ अलिकति कुरा बिग्रिन सक्छ। आजको दिन तपाईँले सफल बनाउने आफ्नो हिम्मतले हो। हिम्मत गर्नुहोस्, अगाडि बढ्नुहोस्, शुभ रहनेछ। धनुराशि। धनुराशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा छ। धनमा बसेको चन्द्रमाले तपाईँको अलिकति धन खर्च गराउन सक्छ, बोली बिगार्न सक्छ। यी दुईटा कुरा, धन र बोली खर्च गर्दा सम्हालिनु भयो भने निकै शुभ हुनेछ। कुनै शुभ समाचार सुन्न पाउनुहुनेछ। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा लग्नमा छ। लग्नमा बसेको चन्द्रमाले तपाईँलाई सद्बुद्धि, सद्विचार, सद्विवेक दिनेछन्। जे गर्नुहुन्छ आज राम्रोसँग विचार गरेर गर्नुहोला। आज गरेको कामले तपाईँलाई जीवनभरि फल दिनेछ। त्यसो हुनाले आज विचार गरेर मात्रै काम गर्नुहोला। इष्टमित्र भेटघाट, खानपानको मिठो सम्भावना बनेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा 12औं भावमा छ। अनावश्यक खर्चको घरमा बसेको चन्द्रमाले तपाईँलाई आज अनावश्यक खर्च गर्न उक्साउनेछ। त्यसो हुनाले निकै सम्हालिएर खर्च गर्नुहोला। कहाँ खर्च गर्दा कति असर पर्छ भन्ने विचार गरेर मात्रै खर्च गर्नुहोस्। कसैलाई पैसा नदिनुहोस्, सापट्टि नदिनुहोस्। ऋण धनमा पनि आज अलिकति मुठी पार्न सिक्नुहोस्।
शुभ रहनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा आम्दानीको घरमा छ। व्यापार व्यवसायको घरमा, आम्दानीको घरमा बसेको चन्द्रमाले तपाईलाई आज आम्दानी हुन्छ भनेर सङ्केत गरिरहेको छ। काम गर्नुहोस्, हरेक कुराहरू तपाईतिर आकर्षित हुन खोजिरहेको छ। तपाईँ अगाडि बढ्नुहोला, शुभ रहनेछ। राशिफलमा जे जस्तो बताइए तापनि दिन शुभ रहोस्। ओम नमः शिवाय।